सो हेलो एन्ड नमस्ते सबैजनालाई। हामी चाहिँ आइसक्यो फेरि नयाँ ट्रिप लिएर। आजको हाम्रो यात्रा चाहिँ तेह्रथुमसम्मको रहेको छ। तपाईँहरू यो क्लिप हेर्न सक्नुहुनेछ। त्यसपछि हामी पक्कै पनि भिडियो स्टार्ट गर्ने नै छौँ।
सो हेलो एन्ड नमस्ते सबैजनालाई। म चाहिँ आइसकेँ फेरि एउटा नयाँ ट्रिप लिएर र देख्न सक्नुहुनेछ यो चाहिँ मेरो बस पार्क मैले बनाइसकेको छु र मेरो यो चाहिँ सबै मेरो यिनीहरू सबै घर हो। र आज हाम्रो ट्रिप चाहिँ रहेको छ तेह्रथुमसम्मको र सबैजना पर्यटकहरू चाहिँ रेडी भइसकेका छन् र म पनि अब एकछिन रनिङ सनिङ गरेर फ्रेस हुँदै थिएँ र फ्रेस हुँदै क्रममा म चाहिँ एकछिन नुहाएर पनि आउँछु आज। र फाइनली मैले नुहाइसकेको छु र एकछिन नाचगान आओस् भनेर यसले हाम्रो पर्यटकहरूले फोर्स गरेको हुनाले म चाहिँ एकछिन नाचगान गर्नतिर लागेँ। र त्यसै गरेर हाम्रो फेरि ट्रिप अगाडि बढ्ने क्रम भइसकेको छ र ह्यान्डब्रेक झारेर मैले चाहिँ बिस्तारै एक नम्बरको गियरमा हालेर मैले चाहिँ हाम्रो ट्रिप स्टार्ट गरिसकेको छु। र तपाईँहरू सबैजना च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। तपाईँहरूको सक्दो सपोर्टको चाहिँ मलाई धेरै खाँचो भइरहेको छ। र गाइज यहाँ चाहिँ देख्न सक्नुहुनेछ तेह्रथुमको बाटो सडक हुन चाहिँ हामीलाई चाहिँ एकदम खतरनाक सहर हुँदै हामी चाहिँ भित्रभित्र जानुपर्ने हुन्छ। र देख्न सक्नुहुनेछ यताउता चाहिँ हरियो जङ्गल पनि रहेको छ। र यहाँ देख्न सक्नुहुनेछ विभिन्न प्रकारका पसलहरू र फ्रेस हाउस पनि रहेको छ। अगाडिबाट नयाँ नयाँ बसहरू पनि आइरहेको छ, नाइट बसहरू। र हाम्रो आजको ट्रिप चाहिँ एप्पल डिलक्समा रहेको छ। सधैँ लामो लामो बस चलाउँदा चलाउँदा मलाई चाहिँ दिक्क लागेको हुनाले आज चाहिँ म एकदम मिनी बस चलाइरहेको छु र मलाई चाहिँ मिनी बस चलाउन चाहिँ एकदम सजिलो हुन्छ। र गाइज म चाहिँ फुल स्पिडमा अगाडितिर हाम्रो ट्रिप अगाडि बढाइरहेको छु। देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ धेरै ठुल्ठुलो बसहरू आइरहेको छ र मेरो एकदम मिनी बस हिरो भएर अगाडितिर बढिरहेको छ। हाम्रो बस चाहिँ हिरो नामै काफी छ भने जस्तो हो, आइफोन बस हो गाइज, आइफोन। हाम्रो बस चाहिँ एकदम खतरनाक तरिकाले अगाडि बढिरहेको छ। यहाँ एकदम खतरनाक घुम्ती रहेको रहेछ र अगाडि देख्न सक्नुहुनेछ त्यो चाहिँ एकदम खतरनाक भिड रहेको रहेछ त्यहाँ चाहिँ। र उसो पनि लगाइसकेको छ, पानी पनि ठुलो परिसकेको छ र पानी पनि पर्न सुरु भयो र हाम्रो ट्रिप पनि एकदम खतरनाक भइरहेको छ र मौसमले पनि हामीलाई साथ दिएन आज हाम्रो ट्रिपमा चाहिँ। चट्याङ पनि परेर ठुलो पानी पनि परिसकेको छ, बत्ती नै बाल्न पर्ने भइसकेको छ। देख्न सक्नुहुनेछ साथीहरू। धादिङ टु काठमाडौँ भए पनि हाम्रो आजको यात्रा चाहिँ हाम्रो तेह्रथुमसम्मको रहेको छ साथीहरू। देख्न सक्नुहुनेछ बसहरू चाहिँ एकदम जाम भइसकेको छ पानी परेको हुनाले। हाम्रो चाहिँ एकदम खतरनाक पानी परिरहेको छ र पानी रह्यो भने चाहिँ हाम्रो एकदम खतरनाक ट्रिप हुन्थ्यो र पानी पनि पर्यो र मौसम पनि एकदम खराब भइरहेको छ। र फाइनली पानी पनि पर्न रोकेला जस्तो भइरहेको छ र हामी चाहिँ हाम्रो ट्रिप स्टप गर्दैनौँ किनभने हाम्रो चाहिँ अलि लामो दूरीको भएको हुनाले पर्यटकहरूलाई पनि हल्का हल्का हतार भएको हुनाले मैले चाहिँ ट्रिप रोक्नु मिल्दैन। ल फाइनली पानी पनि पर्न रोकिसकेको छ, मौसम पनि एकदम सुन्दर वातावरण भइसकेको छ र हामी हाम्रो गन्तव्यको नजिक नजिक पनि आइसकेका छौँ।
ओ साइड हेर, साइड हेर, साइड नहेरिकन गयो भने त्यस्तै हुन्छ साथीहरू। Apple bus Dhading to Kathmandu देख्न सक्नुहुनेछ। अगाडितिर चाहिँ सगरमाथा पनि एकदम खतरनाक, हिमाल पनि खतरनाक देखिरहेको छ। भ्युज चाहिँ देख्न सक्नुहुनेछ। ओ यताबाट साथीहरू, बस चलाउन चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ आज। मैले लामो लामो बस चलाइरहेको भएर मलाई आज मिनी बस चलाउन चाहिँ हल्का गाह्रो जस्तो भइरहेको छ। स्टेरिङ काट्न पनि हल्का हल्का गाह्रो भइरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ। र गाइज फाइनली हामी चाहिँ हाम्रो गन्तव्यसम्म आइसकेका छौँ। यहाँ नजिकै होटल पनि रहेको रहेछ। हामी चाहिँ आज यहीँसम्म हाम्रो यात्रालाई स्टप गर्दैछौँ साथीहरू। हाम्रो तेह्रथुम पनि आइसकेको छ र हामी तेह्रथुम बजार पनि आइसकेका छौँ, अगाडि देख्न सक्नुहुनेछ। र गाइज आज हाम्रो ट्रिप चाहिँ यहीँसम्म थियो र ट्रिप पनि हाम्रो सकिएको घोषणा गर्दै म चाहिँ आज बिदा हुन चाहन्छु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। Thank you. हामी नयाँ भिडियोमा पक्कै पनि मिल्ने नै छौँ साथीहरू। अहिलेको लागि चाहिँ म बिदा भएँ।